अघिल्लो सातादेखि काठमाडौँमा सुरु भएको कांग्रेसको महासमिति बैठक 9 दिनपछि सकिएको छ। राजनीतिक, आर्थिक र सांगठनिक प्रतिवेदन समयमै पेश भए पनि महत्त्वपूर्ण मानिने विधान संशोधन मस्यौदा समयमै महासमिति बैठकमा पेश हुन नसक्दा बैठक नै लम्बिएको थियो। आठौं दिनसम्म विधान संशोधन मस्यौदामा रस्साकस्सी गरेका कांग्रेस शीर्ष नेताहरू अन्तिममा पदाधिकारी संख्या बढाउन सहमति गरेपछि शनिबार मात्रै महासमिति बैठकमा पेश गरिएको थियो। जुन मस्यौदामा शनिबार र आइतबार गरी 2 दिन छलफल गरी पारित गर्दै महासमिति बैठक सकिएको हो।
पार्टीको महासमितिको बैठक कतिपय कमी कमजोरीहरू, व्यवस्थापकीय समस्याहरू, राजनीतिक रूपमा हुने कतिपय विमति सहमतिका विषयहरूका बावजुद नेपाली कांग्रेस पार्टीले ऐतिहासिक रूपमा सम्पन्न गर्दैछ। यो म यसकारण पनि भनिरहेको छु कि नेपाली कांग्रेस पार्टीले सबै अट्ने देश, सबैलाई जोड्ने कांग्रेस भनेर भन्ने दलले 5 दिन भनेको 5 दिनमा सक्ने कुराको बहादुरी राख्नुभन्दा केही थप समय लिएर आफूभित्रका फरक मतहरूलाई, फरक मनहरूलाई, फरक विचारहरूलाई गाँसेर आफ्नो दस्तावेजलाई टुङ्ग्याउनु हाम्रो कर्तव्य बन्दथ्यो, कर्तव्य हो र त्यो कर्तव्यलाई निर्वाह गर्ने क्रममा हामी छौँ।
महासमिति बैठक नै प्रभावित हुने गरी विधान संशोधन मस्यौदामा विवाद गरेका नेताहरू महासमिति बैठकपछि पार्टी एक भएर अघि बढ्ने दावी गरेका छन्। महासमिति बैठकपछि सरकारले गरेका गलत निर्णयको खबरदारी गर्न स्थानीय तहदेखि केन्द्रसम्म बलियो प्रतिपक्षका रूपमा प्रस्तुत हुने कांग्रेसले जनाएको छ।
नेपाली कांग्रेस पार्टीले जे विधान पारित गरेको छ, म दावा गर्न सक्छु नेपाली कांग्रेस पार्टीको प्रवक्ताको नाताले म हाम्रो प्रतिस्पर्धामा रहेको मुख्य राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टीलाई चुनौतीका साथ के भन्न सक्दछु भने हामीले बनाएको जुन विधान छ, जुन लोकतान्त्रिक विधान तुलनात्मक रूपले छ, यसलाई पछ्याउनलाई कम्युनिस्ट पार्टी बाध्य हुनेछ।
शीर्ष नेताहरूबीच एक सभापति, 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्री र 1 कोषाध्यक्ष सहित 14 पदाधिकारी राख्ने सहमति बनेपछि महासमिति बैठक सुरु भएको आठौं दिनमा मात्रै विधान संशोधन मस्यौदा पेश भएको थियो। कांग्रेसको अहिलेको विधानमा 85 सदस्यीय केन्द्रीय समिति रहने व्यवस्था छ, जसमा पदाधिकारी मध्ये एक सभापति, एक महामन्त्री र एक कोषाध्यक्ष निर्वाचित तथा एक उपसभापति, एक महामन्त्री र एक सहमहामन्त्री मनोनयन हुने प्रावधान छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।